नानी बाबु सब ठिक छ, ठिक त हुनु नै पर्ने हो नि। हामी चाहिँ यहाँ कौसती आइसक्यौँ होइन, यहाँ के हो भन्ने फलफुल चोक भन्ने ठाउँमा आइसक्यौँ है। यहाँ हेर्न सक्छौँ फलफुल चोक है। अब हामी चाहिँ यहाँ रमाइलो हान्न आएको है, पुरा चिल भएर। अहिले यहाँ पुरै चेन्ज भएर रहेछ है फेरि फलफुल चोक पनि होइन। पहिला त चेन्ज भएको थिएन, अहिले चाहिँ पुरै चेन्ज भइसकेको रहेछ। हेर्न सक्छौँ यहाँ पछाडि पेट्रोल पम्प है, बवाल बवाल। यहाँ पछाडि फेरि पेट्रोल पम्प रहेछ के, अहिले पुरै चेन्ज भइसकेको रहेछ है, एयरपोर्ट जस्तो बवाल टिम भयो क्या अहिले त है। दामी हो, यत्तिको चाहिँ हुनैपर्छ होइन, जे होस् रमाइलो हो। मलाई फेरि थाहा थिएन कि यस्तो छ भनेर यहाँनिर। ठिक छ, बवाल छ, रमाइलो हान्नुपर्छ होइन। यहाँ पहिला म आउँदाखेरि यहाँनिर पुरै झाडी नै झाडी थियो कि है। अब पहिला त हामी डेटिङ आउँथ्यौँ होइन यहीँनिर, अहिले त यहाँ पेट्रोल पम्प बनिसकेको रहेछ होइन। पहिला चाहिँ म यहाँ डेटिङ आउँथेँ कि, डेटिङ स्पोटमा पेट्रोल पम्प भएर रहेछ होइन। सही हो, सही हो, हुनुपर्छ। दामी छ यहाँनिर, रमाइलो हो नि। यत्तिको भएपछि त भइ त हाल्यो नि होइन। यहाँ चाहिँ पेट्रोलहरू भर्दै। दाइ यता चर्पी कता हा? यता हो, यहाँबाट पछाडि जाने। ए यहाँ चाहिँ हाम्रो दाइ पेट्रोल भर्दै। ल दामी, thank you है दाइ भनिदिएकोमा। सही हो, सही हो, यत्तिको सपोर्ट चाहिँ हुनुपर्छ होइन। लाइक गर भन्दै थियो कि, जे होस् चिनेकै मान्छेहरू हो। हिरो देखेछ, कसम हिरै देख्यो होला नि। जे होस् रमाइलो छ नि, बबाल छ नि। ल ल, अब हामी चाहिँ चर्पी गइदिन्छौँ बाल, मतलब यहाँ जसको भयो भने चर्पी चाहिँ खतरा है, चर्पी चाहिँ बबाल छ, हेर्न सक्छौ हामी चाहिँ यहाँ। ए चर्पी भइहाल्यो नि यार, हामी टोइलेटमा पनि पुरा भिडियो बनाउँदै हो कि बाल, मतलब कसैको पनि बाल छ नि, यत्तिकै उस्तै पनि यत्तिकै पिसाब फेरिदिन्छु तेरो दाइले, बालै छैन कसैको पनि होइन। ठिक छ, ठिक छ, हुनुपर्छ है त। ल पिसाब फेरेर भिडियो बनाउनु पर्छ, चिल भएर के केटाहरू होइन, बवाल हान्नुपर्छ के। कौसतीको यहाँ चर्पीमा चाहिँ पिसाब हानिदिएको है त। ल है त नानी बाबु, हामीले चाहिँ भ्याइसक्यौँ होइन। अब यहाँबाट नि अब जानुपर्छ, यहाँ पिसाब फेरेर भ्याइसक्यौँ फाइनली हो कि होइन नानी बाबु। बवाल छ ठाउँहरू, खतरा खतरा ठाउँहरू त खतरा खतरा हो नि, रमाइलो हो नि ठाउँ त। ठिक छ, यत्तिको चाहिँ हुनुपर्छ होइन। अब कौसती आएपछि यत्तिको नगरे हुन्छ त, हुन्छ नि त। त्यही हो। अब हामी यता बजारतिर जान्छौँ होइन, यहाँ बजार नि होला, यो त अब पेट्रोल पम्पहरू भइहाल्यो। ठिक छ। ल दाइ thank you. दामी, हामीले यत्तिकै हिँडेको, सबै चिनिरहेको छ मलाई होइन, कसैको बाल छैन आफ्नै धुनमा। ठिक छ, हुनुपर्छ, रमाइलो हान्नुपर्छ। एक्लै हो कि म फेरि बजार नि एक्लै घुम्दिएको कि। यो फलफुल चोकै भयो कि, यो पनि फलफुल चोकैमा त पर्ला नि। यहाँदेखि कता जाने, गल्ली गल्ली चिनेछु हो यहाँको त होइन, नचिनेको कहाँ र तेरो दाइले सबै ठाउँ चिनेकै मात्र होइन, नचिनेको भन्ने ठाउँ नै छैन तेरो दाइको। अब यहाँ हेर्न है, यता पुरै यस्तै हो बाटो त चाहिँ राम्रो बनाएर रहेछ बाटो चाहिँ होइन। यतातिर हेर्न सक्छौ बाटोहरू त राम्रै छ, त मान्छेहरू अब के भन्ने, अब नबोलिकन हिँड्ने त होला नि। चिल भएर अब होइन हुन्छ नि, कतातिर जाने अब नानी, अब यता नि घुमिसकी उता नि घुमिसकी होइन। अब यहाँ कपडा पसलमा गफ जोत्न आउनु पऱ्यो यार। के छ अङ्कल, सब ठिक छ?
ठिकै छ, राम्रै छ।
बास यत्तिको ह्यान्डसम अङ्कल चाहिँ हुनु पऱ्यो है कपडा बेच्नलाई। बवाल के के पाइन्छ त?
हाम्रोमा यहाँ टी सर्ट, प्यान्ट,
ए
ज्याकेटहरू, विन्डसिटर, स्वेटरहरू, बच्चाका अनि लेडिजका पनि छन्।
राम्रो राम्रो हो, अँ ठिक छ। कुन ठाउँ गरे अङ्कल?
यो काउसती खाना चोक, फलफुल चोक परियो।
ए फलफुल चोकनिर हो।
हजुर,
ल है त अङ्कलकोमा आइदिनु पऱ्यो सबैजना, नानी बाबु सबैजना आउनु पऱ्यो कि यहाँ अङ्कलकोमा।
नानी बाबु आउनुहुन्छ है।
ट्याक्क लाएर।
केही किनिदिन्छन् क्या भनेको, खै हेरे मात्रै।
खै नानीहरूले केही किनिदिँदैन।
मोजा सोजा पन्जा केही किन्यौ?
मेरो त नानी होइन के अरे,
हामी धनी भएको छौँ कि त्यही
यस्तो स्कुटी लिने मान्छेहरू त धनी भइहाल्छ नि।
स्कुटीवाला भनेर के रिच हुन्छ त?
हुन्छ, रिच Rich girl.
कति लाग्यो? रिसाएर बोलेको हो कि नरिसाई हो?
खै थाहा छैन मलाई त, बोली नै यस्तै हो। रिच गर्ल बास दामी छ नि हौ, होइन अङ्कल?
ठिकै छ।
पछाडि केटी राम्रो छ न, दामी छ यार पछाडि केटी। के गर्ने, गर्लफ्रेन्ड बन्नु परेन। अब म चाहिँ यहाँ यत्तिकै के पत्याएन अङ्कलकोमा यहाँ गफ जोत्न आएको कि, अब अङ्कललाई नि के भाइरल गराइदिउँ न भनेर यहाँ गफ जोत्न आएको।
पत्ती आएन नि।
हेर यहाँ फलफुल चोकमा कोही पनि भेटेन कौसतीको। अब कता जाने, नारायणघाट?
आउँछन् र
होइन होइन, म यत्तिकै घुम्न आएको कि।
ल
हजुर, हर्बस्टार, मेरो घर हर्बस्टार, मध्यबिन्दु 15 हर्बस्टार।
तपाईँ घर कहाँ? हर्बासेटार भन्ने हर्बासे
अँ चिन्नु भयो? त्यही हो घर, बजार लाग्ने ठिममा।
यहाँ मेरो एउटा साथी पनि छ है
कुन नाम भन्नु त?
हर्बासे टोलमा पण्डित
कुन बाहुन?
राजाराम पण्डित चिन्नुहुन्छ?
ए कृष्ण दाईको
त्यो मध्यबिन्दु त्यो मध्यबिन्दु हस्पिटलमा पनि व्यवस्थापन समिति सदस्य हुनुहुन्छ सायद।
कतातिर? ए मैले त चिनेन त्यो।
पछि आएर र राजाराम पण्डित चिन्नुपर्ने। अलिक तलपट्टि पूर्ण बराललाई चिन्नुहुन्छ?
हजुर,
लाल प्रसाद बराल।
ए यतातिर होला त्यसो भए, बाहुन टोलतिर यता छ कि छुट्टै? होइन, हाम्रो त यता कुमाल र बाहुन मिक्स छ क्या दुईटै।
ए उता छेउको टोल रहेछ।
यतातिरको अलिक पछाडि होला त्यो टोल, कि त पछाडि कि त अगाडि भित्तातिरको होला।
अगाडिको हाइटमै हुनुहुन्छ।
अँ त्यही हो, यता रानीटारतिर होला। त्यतै हो बाहुन टोल धेरै भएको।
अनि खाना खाएको?
अँ खाना खाएर निस्केको। खासमा म यहाँ न्युज रिपोर्टर हो के, अल टाइम न्युज थाहा?
ए कुनको?
नेपाल अल टाइम भन्ने त त्यत्रो।
कहिलेकाहीँ त आउँछु।
त्यसको चाहिँ ओएमजी नेपाल यस्तो यस्तो त्यो मैले गर्छु के, मेरो आफ्नै हो अफिस हर्बस्टारमा, स्टुडियो हो, स्टुडियो हो।
ए कहाँ छ अफिस? हस्पिटल छ।
अँ स्टुडियो,
अबको नयाँ प्रविधिबाट चल्ने खालको त्यस्तो खालको बनाउनु न, त्यसले गर्दा मान्छे चाहिँ छलफल बहसहरू पनि
अँ हो त्यस्तो के। यो चाहिँ म भ्लग गराएको न्युज कहाँ यसरी गराउँछ त नि।
हो।
अस्ति गएको थिएँ कि म उता गोर्खातिर, त्यो भएको थियो नि त, के अरे के भन्छ,
अहिलेको नयाँ प्रविधि र शिक्षा, विस्थापित र विस्थापित वर्ग र यो अहिलेको शैक्षिक नीति, शैक्षिकबाट विस्थापित, देशबाट विस्थापित हुने युवा वर्गहरूको बारेमा छलफल र बहसहरू चलाउनुहोस् न तपाईँहरूले त्यहाँ।
अँ हो त्यस्तै चलाउँछ कि।
हो, त्यस्तो चलाउनुहोस् न, त्यस्तोमा चाहिँ मान्छे
त एउटा कुरा थाहा अङ्कल, नेताहरू घरमै आउँछ कि गाली गर्नलाई।
आउँदैन, नेता नेता छोड्नुहोस्।
ए यस्तो घरमा मलाई पिट्न भनेर आउँछ, अब हुन्छ नि त त्यस्तो पिट्न भनेर आउँछ, त्यही भएर केटाहरू छुट्टै खटाएको छु कि।
अब नयाँ भनेको विस्थापित वर्ग भनेको भने हिजो विस्थापित वर्ग भनेको श्रमिक वर्ग होइन, अनि अशिक्षित वर्ग, अनि गरिब दुखी भन्ने थियो। अहिलेको विस्थापित वर्ग भनेको थाहा छ?
को?
अहिलेको विस्थापित वर्ग भनेको मध्यम वर्ग परेको छ। भोलि अब अहिले युग प्रविधिको युग आएको छ, शैक्षिक युगमा अब शिक्षकहरू पनि विस्थापित हुनसक्छ, भोलि डाक्टरहरू पनि विस्थापित हुनसक्छ, भोलि अनेक पेसागत बसेका मान्छेहरू, पेसागत मान्छेहरू पनि विस्थापित हुनसक्छ। किनभने विस्थापित को हो त नि, अब विस्थापित वर्ग चाहिँ चिन्नु पर्यो।
अँ
अहिले हामी चाहिँ स्थापित हौँ भन्ने वर्ग पनि भोलिका विस्थापित वर्ग यो प्रविधिले अहिलेको चाहिँ युगले होइन यसले चाहिँ गराउँदैछ कि भन्ने कतै त्रासहरू आएको छैन मान्छेको मनमा।
अँ
हो, त्यसको बारेमा अहिले चनाखो हुनु पर्यो। अब हिजोको वर्ग एउटा चाहिँ गरिखाने वर्ग थियो, एउटा मालिक वर्ग थियो। त्यस्तो वर्गबाट चाहिँ अब तिनीहरू पनि अब हिजोको उसबाट चाहिँ नचलेर अब प्रविधिको युगमा गएको कारणले प्रविधिले चाहिँ धेरै मान्छेलाई चाहिँ विस्थापित गराउँदैछ। यो विषयमा युवाहरू चाहिँ चनाखो हुनुपर्नेछ, प्रविधिसित जोडिनुपर्नेछ। प्रविधिसित जोडिएका मान्छेहरू अब केही गरिखाने लायकका हुने र त्योसित र छुट्टिएका मान्छेहरू चाहिँ विस्थापित वर्गमा पर्न सक्ने सम्भावना धेरै छ त्यसमा।
ए
त्यस कारणले गर्दाखेरि यो विषयमा छलफल अनिवार्य रूपमा चलाउनुपर्छ। अब हामी त धेरै बुझ्दैनौँ, हाम्रो काम त मुख्य काम त
अँ हजुरले त नेतागिरीमा धेरै गर्नुभयो होइन? त्यो के अब के भन्छ अरे, आज भोलिको नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अब आजभोलिका नेताहरूले जुन तरिकाले यो राजनीति गरिराख्नु भएको छ, तपाईँहरूको यो राजनीति अब धेरै लामो दिन चाहिँ चल्दैन।
आजभोलिको नेताहरूलाई।
त्यसले गर्दाखेरि अब तपाईँहरू सच्चिनुपर्छ र पुनः फर्किनुपर्छ। तपाईँहरू चाहिँ आफ्नो जुन ढाँटेर छलेर होइन आफ्नो पक्षमा पार्ने मान्छेलाई बहसमा पार्ने, एकछिनको चाहिँ उसले चाहिँ उत्साहमा बनाएर जुन तरिकाले चाहिँ भोट जितेर राजनीतिमा गएर मस्तको जिन्दगी बाँच्नु भएको छ नि, अब त्यो सपना नदेख्दा हुन्छ।
दुर्गा प्रसाईको बारेमा केही भनिदिनु न।
अब दुर्गा प्रसाई त ठ्याक्कै मलाई त थाहा त छैन, अलि मान्छे चाहिँ ऋणी
टेढे टेढे खालको हो न,
ऋणी, आफू पनि ऋणी र अरू संरक्षण पनि ऋणीकै बसेका कारणले अलि बढी मात्रामा त्यो छ कि जस्तो लाग्छ।
झगडा गराउने धेरै,
अब सबै त हामीले बुझेर सकिन्न।
जात भात अनि यो के अरे यस्तैको बारेमा झगडा गराउने के, जातहरू भन्दा नि धर्म।
अब यो अब उसले चाहिँ अब राजनीति कति बुझ्छ, हामी त्यति साह्रो राजनीति त बुझ्दैनौँ। त्यही पनि अहिले समाजमा आएका विशेष कुराहरूप्रति हो, विशेष मान्छे व्यक्ति केन्द्रित भन्दा पनि अहिले नीति केन्द्रित भएर अबको अवस्था के खालको अवस्था हो, अबको चाहिँ हामीले गर्नुपर्ने के हो, युग कहाँ पुगिसक्यो, मान्छेहरू कसरी चाहिँ प्रविधिमा टेकेर मान्छेले फड्को मारिसक्यो र हामी कुन ठाउँमा छौँ भन्ने खाले कुराले हो मुख्य चिन्ता बनाउनु पर्यो। कारणले आफूले आफूलाई नै हेर्नु पर्यो। अब समग्र सबै अर्कालाई मात्र दोष दिएर आफू चोखो बन्ने कुरा पनि बेठिक छ। अब हामीले हाम्रो दिमागलाई खियाएर, हाम्रो परिश्रम मेहनतलाई खियाएर हामी कसरी सक्षम बन्ने, युग अनुसार संसारका मान्छेहरूले कति प्रगति गरिसके, कहाँ कहाँ पुगे, उनीहरू पनि हामी जस्तै दाल भात तरकारी खाने मान्छे हुन्, आमाकै कोखबाट जन्मेका मान्छेहरू हुन्, उनीहरूले प्रगति गर्न सक्ने, हामी चाहिँ गर्न नसक्ने, कुरा काटेर मात्रै बस्न सक्ने, बस्ने खालको चाहिँ कसरी भयौँ? मुख्य प्रश्न चाहिँ आफूतिरै छ, अर्कोतिर चाहिँ छैन।
हो, त्यो चाहिँ हो। अनि हाम्रो हर्क साम्पाङ र बालेन शाह अनि रविलाई केही भन्न चाहनुहुन्छ?
उहाँहरू पनि अब गर्ने भनेर आउनु भएको छ। अब हाम्रो पुस्ता चाहिँ कस्तो भयो भने पर्खर हेर भनेर जुन विश्लेषण भएको त्यो एकदम यथार्थ विश्लेषण भएको छ। अब हामी पर्खर हेरेको रणनीतिलाई अवलम्बन गर्ने खालको पुस्ताका जेन एक्स भन्छ कि हामीलाई, जेन एक्स पुस्ताका मान्छे पऱ्यो। त्यसले गर्दाखेरि अब हामी त सबै त्यत्रो त बुझ्दैनौँ। जो गर्छु भनेर अगाडि आएको छ उसले एकचोटि हेर्नुपर्छ, टेस्टेड हेर्न भन्दा चाहिँ अरू नयाँलाई हेर्ने। हामी जहिले पनि राजनीतिमा के हो भने एकपछि अर्कोलाई टेस्ट गर्ने, अर्कोले अर्कोलाई टेस्ट गर्ने, अर्कोलाई टेस्ट गर्ने, टेस्टै गरी गरी हाम्रो चाहिँ युग चाहिँ धेरै चाहिँ बित्यो। अब टेस्टको युगमा होइन, अब चाहिँ विशेष गरी चाहिँ प्रयोगै गरेर, कामै गरेर, निर्माणै गरेर आफू चाहिँ आत्मनिर्भर बन्ने खालको चाहिँ तिर हामी चाहिँ लाग्नुपर्छ।
हाम्रो यो कौसती कति गरे?
खास यो त 2 नम्बर वार्ड हो।
ए, 2 नम्बर वार्डबाट चाहिँ को उठ्दैछ यो एमाले, काङ्ग्रेस, यसो केही थाहा छ भने भनिदिनु।
अहिले त ठ्याक्कै त्यस्तो त ठ्याक्कै छैन। अहिले आन्तरिक किचोले दलहरूमा चलिरहेको छ, प्रतिस्पर्धा चलिरहेको छ, तछाड र पछाड छ। यही पदहरूको लागि चाहिँ अहिले अधिवेशनहरू चाहिँ गरिरहेका छन्। पदमै पनि मान्छेको चाहिँ कुरा मिलेको छैन। एउटा दुईवटा पदमा 15-17 जनाको उम्मेदवारी परिरहेको छ।
हो।
अहिले यसै होला भनेर भन्न सकिने स्थिति छैन यिनी पुरानो दलका पनि। अब नयाँका अनुहारहरू पनि आउन हेर्न बाँकी नै छ।
यो चाहिँ हाम्रो कौसतीको जनताहरूको माग के के छ, अब यसको बारेमा चाहिँ केही भनिदिनु पर्यो अङ्कल।
जनताको माग त अब के हुन्छ र, जनताको माग भनेको त विशेष गरी रोजगार होइन, युवालाई रोजगार देऊ, आफ्नो क्षमता योग्यता अनुसारको काम देऊ, काम अनुसारको दाम देऊ, आवश्यकता अनुसारको दाम देऊ होइन, युगलाई चाहिँ नयाँ फड्कोमा लैजाऊ। यही नै हो आखिर जनताको माग भनेको। धेरै ठुलो माग त केही पनि छैन। सक्छौ भने सेवा देऊ, शिक्षा स्वास्थ्य निःशुल्क बनाइदेऊ, रोजगार देऊ, अनि राज्य धनी बनाऊ। राज्य धनी भएपछि जनता त्यसै आफै धनी हुन्छ।
ल ठिक छ, thank you uncle, thank you.
ल धन्यवाद छ, तपाईँहरू पनि आउनुभयो, यो बोल्ने अवसर दिनुभयो।
ल
अब जानी नजानी कतिपय कुराहरू बोले, थोरै चाहिँ नि गल्ती भएको भए माफ पाऊँ। सबैसित क्षमा याचना गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
ल नानी बाबु, आजको लागि यति नै। जसलाई मेरो भिडियो लाइक, सेयर एन्ड सब्सक्राइब। अनि हाम्रो अङ्कलको पसलमा पनि आइदिनु पर्यो। कौसतीमा फलफुल चोक ठ्याक्कै त्यहीँनिर फलफुल चोकको यता अगाडिपट्टि।
अब म 10-15 दिन मात्रै यो पसल खोल्छु, त्यसपछि चाहिँ मेरो पनि यहाँबाट विस्थापित हुन्छ।
ल ए
म विस्थापित व्यवसायी परेको छु, विस्थापित व्यवसायी हो।
हजुर,
अब लगभग यो महिनाभरि चाहिँ यहाँसम्म बस्छु होला।
कता जानुहुन्छ?
त्यसपछि अब जाडोको कारणले अब यो खुल्ला ठाउँमा बस्न सकिने स्थिति देखिएन होइन।
हो, त्यो त हो।
बुढो पाको मान्छे अब घरतिरै गएर बस्नु पर्ला।
ल।
मङ्सिर महिनाभरि मात्रै यो पसल यहाँ रहन्छ।
ए ल ठिक छ है त, त्यति हो। अब भनाइ त अरू केही पनि छैन। आजको लागि यति नै। जसलाई मेरो mobile like, share and subscribe. Bye bye नानी बाबु।